शाह वंशले चाहिँ 3 वर्ष, आजभन्दा 36-37 वर्ष अगाडि चाहिँ 3 वर्षको लागि जेलमा कोचरी सकिसकेपछि त्यही काठमाडौँको भद्रगोल जेलमा चाहिँ आजभन्दा 36 वर्ष अगाडि चाहिँ स्थापना भएको सङ्गठन हो। त्यस्ता कठिन परिस्थितिबाट जन्मिएर स्थापना भएर नेपालको आमूल परिवर्तनको लागि दिनौँ सङ्घर्ष गर्दै गरेर अहिले जुन हिसाबले नेपालमा राजनीतिक रूपले व्यवस्था स्थापित भएको छ, त्यो स्थापित व्यवस्थाको पहिलो माग मुद्दा उठाउने व्यक्ति भनेको महामानव डाक्टर गोपाल गुरुङ हो भने मङ्गोल नेसनल अर्गनाइजेसन यस्तो पहिलो सङ्गठन हो जसले नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता हुनुपर्छ भनेर आवाज उठाएको थियो। त्यही धर्मनिरपेक्ष, प्रान्तीयता, लोकतन्त्रको जगमा अडिएर त्यो स्थापना गर्नुको लागि, त्यो स्थापित गर्नुको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले हिजो यो यहाँ रहेको शासन सत्तामा रहेका तिनै हिन्दू आर्य शासकहरूसँग लडेको थियो। महामानव डाक्टर गोपाल गुरुङजीले सधैँ भन्नुहुन्थ्यो, यो मुलुक तपाईँ हाम्रो, हामीले बनाउनु पर्छ, हामी बाहेक अरू कसैले बनाउँदैन। अहिले त्यस्तै साबित भइसकेको अवस्था छ। प्रकृतिले पनि तपाईँ हामीलाई अब साथ दिँदैछ, किनकि कुनै पनि परिवर्तन हुँदै गर्दाखेरि प्रकृतिले तपाईँ हामीलाई, तपाईँ हाम्रो चुनौती, तपाईँ हामीलाई विभिन्न परीक्षा र चुनौतीहरू चाहिँ सिर्जना गरेर तपाईँ हामीलाई प्रकृतिले पनि जाँच्ने गर्छ। त्यस कारणले गर्दाखेरि आज हेर्नुहोस्, प्रकृतिको न्याय, त्यही कारणले गर्दा आज नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता स्थापना भएको छ। यसलाई हामीले शुद्धिकरण गर्नुपर्नेछ, किनकि अघि नै पूर्ववक्ता मित्रले भनिसक्नुभयो, लोकतन्त्रको नाममा, धर्मनिरपेक्षको नाममा अनि प्रान्तीयताको नाममा चाहिँ लुटतन्त्र भइरहेको छ। हामीले बुझिसकेको छौँ यो कुराहरू, तमाम जनताहरूले, लोक समुदायले बुझिसकेको छ। त्यस कारणले गर्दाखेरि अबको विकल्प मात्र मङ्गोल नेसनल अर्गनाइजेसन हो भन्ने कुरा तपाईँ हामीले बुझ्नु पर्दछ। हामीले यो बुझाइ जबसम्म बुझ्दैनौँ, अहिलेसम्म तपाईँ हामीले नबुझेकै कारणले गर्दाखेरि हाम्रो अवस्था यो हो। हामीले जबसम्म लोकतन्त्रलाई सही तरिकाले बुझ्दैनौँ, जबसम्म धर्मनिरपेक्ष, प्रान्तीयता, मानव अधिकार, मूलवासी, मङ्गोल भन्ने शब्दलाई तपाईँ हामीले आफ्नो मन, मुटु र दिमागमा घुसाउँदैन, तबसम्म यो मुलुक परिवर्तन हुँदैन। हामीले यो शब्दहरूलाई, यो व्यवस्थाहरूलाई तपाईँ हाम्रो जनजीवनमा, तपाईँ हाम्रो जिब्रोमा चाहिँ उतार्ने बेला आएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले अब कति पनि विलम्ब नगरी, ढिला नगरी यो आमूल परिवर्तनलाई चाहिँ संस्थागत गर्नुको लागि चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर हामी अगाडि बढ्ने बेला आएको छ। तपाईँहरूलाई लाग्न सक्छ, मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो स्थापना कालदेखि अहिलेसम्म 36 वर्षको जुन दौरानमा समयमा किन यस्तो प्रगति गर्नु सकेन? हिजो 6 महिना 8 महिना अगाडि स्थापना भएको राजनीतिक दलहरू सत्ताको बागडोर सम्हाल्दै गर्दा मङ्गोल नेसनल अर्गनाइजेसन किन सकेन भनेर तपाईँले प्रश्न गर्नु जायज कुरा हो। तर मङ्गोल नेसनल अर्गनाइजेसनले के चाहन्छ, मङ्गोल नेसनल अर्गनाइजेसन कस्तो खालको राजनीतिक लडाइँ लडिरहेछ भन्ने कुरो तपाईँ हामीले बुझ्नु जरुरी छ। हामीले यो मुलुकमा आमूल परिवर्तन मात्र नभएर सामूल परिवर्तन, यो सबै व्यवस्थाको लागि जिम्मेवार तिनै शासक हिन्दू आर्य भएको कारणले गर्दाखेरि व्यवस्था परिवर्तन साथसाथै त्यो शासक वर्ग, शासनमा रहेका शासक वर्गहरू पनि परिवर्तन हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो। त हिजो तिनै बहुदलको नाममा तिनै हिन्दू आर्य शासकहरूले शासन गर्यो, त्योभन्दा अगाडि राजतन्त्रको नाममा, पञ्चायतको नाममा, त्योभन्दा अगाडि तपाईँको राणाहरूको नाममा चाहिँ तिनै हिन्दू आर्य शासकहरूले राज गरिरहेको अवस्थामा अब त्यसो हुनु हुँदैन। लोकतन्त्र आइसकिसकेपछि पनि अब ती हिन्दू आर्य शासकहरूबाट चाहिँ शासन सत्ता खोसेर हामी तमाम समग्र यहाँका मूलवासी मङ्गोलहरूले अब यो मुलुक चलाउनुपर्छ भन्ने हो हाम्रो बुझाइ। किन पनि भने यो मुलुक परिवर्तन त्यस कारणले गर्दाखेरि तपाईँ माझमा मैले हाम्रो हिजोको हाम्रो इतिहासलाई कोट्याएर हेर्नुपर्ने बेला आएको छ। हिजो हेर्नुहोस्, यो मुलुक तपाईँ हाम्रो पुर्खाहरूले चलाएको थियो। यो मुलुकमा लोकतन्त्र बहाली गर्नुको लागि लोकतन्त्रको आवाज उठाउँदै गर्दाखेरि हाम्रै सन्तानहरू जो प्रथम शहीदको रूपमा चाहिँ लखन थापाको नाम आउँछ। लखन थापालाई चाहिँ लोकतन्त्रको आवाज उठाउँदै गर्दाखेरि जाने राणा शासनले मारेको थियो। अब हामीले लखन थापाको गुणगान गाउने बेला आएको छ, उसको इतिहास पढ्ने बेला आएको छ, उसको इतिहास हामीले बुझ्ने बेला आएको छ। सुखदेव गुरुङ, श्रीपति गुरुङहरूलाई हामीले सम्झिने बेला आएको छ। उहाँहरू हाम्रो पुर्खाहरू, उहाँहरूले यो मुलुकमा लोकतन्त्रको लागि लडेको थियो, यो हिन्दू शासकहरूको विरुद्धमा आवाज उठाइएको थियो। उहाँहरूले मृत्यु स्वीकार्यो तर दास त स्वीकारेन। उहाँहरूलाई तपाईँ हामीले अब श्रद्धा गर्ने बेला आएको छ। हाम्रो कार्यकर्ताहरूले, हामी तमाम मूलवासी मङ्गोलहरूले उहाँहरूको फोटो लगाएर तपाईँ हामीले घर घरमा सजाएर उहाँहरूको स्मृतिमा उहाँहरूलाई हामीले दियो बत्ती बालेर सम्झिने बेला आएको छ। अब मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो घोषणा पत्रमा भनेको छ, पश्चिममा हामी लखन थापाको नाममा चाहिँ एउटा विश्वविद्यालय खडा गर्छौँ, बिचमा बुद्धको नाममा हामीले लुम्बिनी विश्वविद्यालय खडा गर्छौँ र पूर्वमा हामीले सिरिजङ्गा थेमेको नाममा चाहिँ हामी विश्वविद्यालय खडा गर्छौँ भनेर हामीले भनिरहेको छौँ। किन भन्दाखेरि ती महान हस्तीहरू हाम्रा पुर्खाहरूले यो मुलुकको लागि, यो मुलुकमा हामी तमाम मूलवासी जनताहरूको लागि, समग्र नेपालीहरूको लागि बलिदानी भएको थियो। त्यस्तै गरेर पूर्वमा रहेका रामलियाङ राई भयो, रिदमा राई भयो, हिजो जाने शासनले तिमीले जबरजस्ती दसैँ मान्नुपर्छ भन्दाखेरि यो पर्व हाम्रो होइन, यो हाम्रो पुर्खाहरू बिडियाको दिन हो, यो हाम्रो पतनको दिन हो, त्यस कारणले गर्दा यो हामी मान्दैनौँ भन्दाखेरि उनीहरूलाई मारेको त झुन्डाएर। ती महान व्यक्तिहरूलाई तपाईँ हामीले अब सम्झिने बेला आएको छ, उहाँहरूलाई हामीले न्याय गर्ने बेला आएको छ। मङ्गोल नेसनल अर्गनाइजेसनले उद्घोष गर्दछ कि अब हाम्रो ऐतिहासिक व्यक्तित्वहरूलाई हामी कदापि भुल्नेवाला छैनौँ, किनकि जब कुनै पनि समुदाय सम्प्रदायले आफ्नो इतिहास भुल्छ, उसले इतिहास रच्नु सक्दैन। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले अब उपरान्त अबको दिनहरूमा चाहिँ लखन थापा, श्रीपति गुरुङ, सुखदेव गुरुङ, श्रीजङ्गा, रितमा राई, रामलियाङ राईलाई चाहिँ अब तपाईँ हामीले सम्झेर उहाँहरूको तस्बिरलाई चाहिँ अब हामीले घर घरमा टाङ्ने बेला, सजाउने बेला आएको छ। हामीले यो सुरुवात गर्ने बेला आएको छ। यो 36औं स्थापना दिवसले तपाईँ हामीलाई त्यो कामहरू गराउनुको लागि चाहिँ अब एउटा निर्देश गरेको छ। त्यस कारणले गर्दाखेरि हामीले उहाँलाई सम्मान गरेर उहाँहरूलाई हामीले हृदयदेखि नै हाम्रो पुर्खाहरूलाई सम्मान गर्ने बेला आएको कारणले गर्दाखेरि हामीले त्यो गर्ने बेला आएको भएको कारणले गर्दा तपाईँहरूमा मैले यो कुरा राख्ने चाहेको हुँ। त्यस्तै गरेर हामीले भन्ने गर्छौँ, यहाँ तपाईँले देख्नु भएको छ महामानवहरूको दुईवटा तस्बिरहरू जो आजभन्दा 2600 वर्ष अगाडि जन्मिनुभएका तपाईँ हाम्रै पुर्खा थारूको सन्तान, तपाईँ हामी मङ्गोलको सन्तान सिद्धार्थ बुद्ध, जसले यो मुलुकमा समानता हुनुपर्छ, लोकतन्त्र हुनुपर्छ भन्दाखेरि उसलाई देश निकाला गरियो। 29 वर्षको उमेरमा जब ऊ देशबाट लखेटिए, देश निकालामा परे, ऊ सोच्नु बाध्य भयो, आखिर किन मैले उठाएको आवाज समानता, स्वतन्त्रता, भातृत्व भन्ने गलत हो कि सही हो भन्ने कुरो उहाँले सोच्दै गर्दाखेरि 6 वर्ष लगाएर 6 वर्षसम्म गहन अध्ययन गरेर 29 वर्षबाट घर छोडेका बुद्धले सिधाले जब हाम्रो पिता पुर्खाहरूले परापूर्वकालदेखि नै अपनाउँदै आएको समानता, स्वतन्त्रता, भातृत्व भन्ने कुरो नै सही रहेछ भनेर जब उहाँले बुझिसकिसकेपछि अनि उहाँले बुद्धत्व प्राप्त गर्नुभयो। त्यही कुरो उहाँले लागू गर्नुभयो, किनकि त्यो बेलामा निर्णय लिएर, बोल्ड डिसिजन लिएर चाहिँ मङ्गोल दर्शनलाई चाहिँ अगाडि बढाएको इतिहासहरू पाइन्छ। त्यस्तै गरेर महामानव डाक्टर गोपाल गुरुङजीले पनि त्यही बुद्धको दर्शनलाई समानता, स्वतन्त्रता, भ्रातृत्वलाई नै अहिलेको समय सापेक्ष लोकतन्त्र, धर्मनिरपेक्षता, प्रान्तीयता अनि मानव अधिकारको कुरालाई उल्लेख गर्दै उहाँले पनि गहन अध्ययन गरेर संसारभरि भ्रमण गरेर संसारका त्यस्ता देशहरूमा गएर चाहिँ गहन अध्ययनपछि नेपाललाई लागेको रोग, एक किसिमको बाहुनवाद भन्ने रोगलाई पत्ता लगाइसकिसकेपछि यो हिन्दूवादलाई चाहिँ अब आमूल परिवर्तनको लागि मङ्गोलवाद दर्शन आवश्यक छ भनेर यो मङ्गोलवाद दर्शनलाई चाहिँ उहाँले फैलाउनुको लागि चाहिँ 35 वर्षको उमेर पार गरेर 36 वर्षमा लाग्दै गर्दाखेरि उहाँले यो मङ्गोल दर्शनलाई अगाडि बढाउनु भएको इतिहास छ। 1935मा दार्जिलिङको महादानगरीमा जन्मिसकिसकेपछि उहाँले नेपाल प्रवेश गर्दा नेपाललाई लागेको रोगलाई उहाँले बुझिसकिसकेपछि 1970 सालसम्म उहाँले नेपाल र संसारको राजनीतिलाई बुझिसकिसकेपछि 1971 सालदेखि चाहिँ मङ्गोल दर्शन, मङ्गोलवाद दर्शनलाई चाहिँ उहाँले फैलाउनुको लागि चाहिँ कदम उठाएको इतिहासहरू पाइन्छ। त्यसै कारणले गर्दाखेरि हाम्रो जीवनमा पनि हेर्नुहोस्, तपाईँ हामीले 35 वर्षसम्म जे कुरा सिक्छौँ, जस्तो अनुभव बटाल्छौँ, त्यो 35 वर्ष पछाडि त्यही कुरा तपाईँ हामी लागू गर्दै गर्दै जान्छौँ। हेर्नुहोस्, त्यसै गरेर आज आएर हेर्नुहोस्, मङ्गोल नेसनल अर्गनाइजेसनले पनि 35 वर्ष पार गरेर 36औं वसन्तमा हामी प्रवेश गरेको छौँ। अब मङ्गोल नेसनल अर्गनाइजेसनले यो मुलुक हाँक्नुको लागि, यो मुलुक सञ्चालन गर्नुको लागि अब एकदम तयार भएर अगाडि बढेको छ। तपाईँहरूको साथ आवश्यक छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू माझमा म दुई तिनवटा नारा भन्छु, तपाईँहरूले त्यो नारालाई चाहिँ साथ दिनु होला है त। म भन्दै गर्दा तपाईँले साथ दिनुहुन्छ भन्ने मैले आशा राखेको छु। मङ्गोल नेसनल अर्गनाइजेसन चिरायु रहून्, मङ्गोल नेसनल अर्गनाइजेसन चिरायु रहून्, मङ्गोल नेसनल अर्गनाइजेसन चिरायु रहून्, मङ्गोलवाद दर्शन दीर्घायु रहून्, मङ्गोलवाद दर्शन दीर्घायु रहून्, महामानव डाक्टर गोपाल गुरुङ अमर रहून्, महामानव डाक्टर गोपाल गुरुङ अमर रहून्। लोकतन्त्र हाम्रो प्राण हो, लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो, प्रान्तीयता हाम्रो अङ्ग हो। धन्यवाद। यो तपाईँलाई किन मैले नारा मार्फत उद्घोष गर्न चाहे भन्दाखेरि, भन्नु चाहे भन्दाखेरि, अब यो शब्दहरू चाहिँ, यो कुराहरू चाहिँ तपाईँ हाम्रो दिलो दिमागमा, तपाईँ हाम्रो मन मस्तिष्कमा छाप छोडेर जानुपर्छ। किनकि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता भन्ने कुरो नै तपाईँ हामीले हाम्रो अधिकार अस्तित्व प्राप्त गर्ने एउटा माध्यम हो। हिजोको अवस्थामा, हिजो जानीय शासन, जानीय राणा, जानीय पञ्चायतकालमा यो अवस्था थिएन, तपाईँ हामीले बुझिसकेको छौँ, पूर्ववक्ता मित्रले भनिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो लोकतन्त्रलाई नै धराशायी बनाउनुको लागि विभिन्न प्रपञ्चहरू रचिरहेको अवस्था छ। एकजनाले कुटे जस्तो गर्छ, एकजनाले रुए जस्तो गर्छ, एकजनाले थुने जस्तो गर्छ, एकजनाले थुनेको जस्तो गर्छ, एकजनाले थुनी खाएको जस्तो गर्छ। यो नाटकहरू रचेर तपाईँ हामीलाई रन्न भुल्नमा बनाइरहेको अवस्था छ। हेर्नुहोस्, हामीले अब त्यता तपाईँ हाम्रो ध्यान डाइभर्ट गर्नु हुँदैन। यो नेपालको आमूल परिवर्तनको लागि मङ्गोल नेसनल अर्गनाइजेसनले र यसका नेतृत्वले एउटा सङ्कल्प लिइसकेको अवस्था छ। हेर्नुहोस्, मैले अघि भने प्रकृतिले पनि तपाईँ हामीलाई जाँचेको छ। त्यो चाइनिज जनताले त्यो खालको सङ्कल्प, त्यो खालको परिस्थिति, त्यो खालको एउटा दुःख कष्ट भोगेको कारणले गर्दाखेरि उसले सङ्कल्प गरेर अहिले संसारकै शक्तिशाली, संसारकै सबैभन्दा धनी मुलुकमा ऊ स्थापित भइसकेको अवस्था छ। हामीले यो कुरा बुझ्नु पर्यो, किनकि त्यहाँ जब चाइनाको त्यो परिस्थितिमा त्यहाँका माटोले, त्यहाँको प्रकृतिले चाहिँ बुझिसकिसकेपछि त्यहाँ एउटा सुनौलो अवसर दियो। त्यहाँनिर एउटा कमेरो माटोको रूपमा चाइनाका जनतालाई एउटा भनौँ न बहुमूल्य वस्तु प्रदान गरिसकिसकेपछि त्यही माटोको करामतको कारणले गर्दाखेरि, कमेरो माटोको करामतको कारणले गर्दाखेरि अहिले चाइना चाइनाको अवस्थामा आयो। चाइनालाई फेरि राम्रो थाहा छ, अहिले उसको विरुद्धमा साम्राज्यवादीहरूले विभिन्न प्रपञ्च रचेर, मिडियाहरू किनेर उसको विरुद्धमा चाहिँ चाइना यस्तो फल्ना यस्तो चिल्ला यस्तो भनेर चाहिँ भनिरहेको अवस्था हामीले सुन्न पाउँछौँ। तपाईँ हामीले बुझ्नुपर्छ, किनकि हामीले यो अर्थमा भनिरहेको छौँ, किनकि कुनै पनि तन्त्रको नाममा नक्कली तन्त्रवादीहरू चाहिँ हाबी हुन्छ भने त्यो जस्तोसुकै लोकतन्त्र भए पनि, जस्तोसुकै एउटा भनौँ न परिष्कृत तन्त्र भए पनि सफल हुँदैन। नेपालमा भएको त्यो हेर्नुहोस्, नेपालले हिजो हेर्नुहोस्, हामी यहाँनिर के चाहन्छौँ भन्दाखेरि लोकतान्त्रिक समाजवाद चाहन्छौँ, धनी र गरिबको समानता चाहन्छौँ। तर यहाँनिर के भन्छ भन्दाखेरि त्यसो होइन, लोकतान्त्रिक समाजवादतिर होइन, हामी पुँजीवादतिर जानुपर्छ भन्छ। पुँजीवाद भनेको, पुँजीवादको हिमायती भनेको अमेरिका हेर्नुहोस्, जहाँ जति पैसा कमाए पनि छुट्छ, गरिब गरिबै रहन्छ। हेर्नुहोस्, धनी धनी भएर मङ्गल ग्रहमा चन्द्रमामा चाहिँ बस्ती बसाउँछु भन्छ, गरिब त यहाँनिर आफ्नै घर पनि बेघर अवस्थामा आउँछ। हेर्नुहोस्, यो पुँजीवादको सिस्टममा यसरी चाहिँ देश चलाइन्छ। हेर्नुहोस्, व्यक्तिगत रूपमा जति नै सम्पत्ति आर्जन गरे पनि सरोकारको विषय रहँदैन। यसले के गर्छ भन्दाखेरि गरिब जहिले गरिब हुने, धनी जति नै धनी हुँदै जाने अवस्था सिर्जना हुन्छ। त लोकतान्त्रिक समाजवादले के भन्छ? लोकतान्त्रिक समाजवादले धनीहरूलाई पनि कन्ट्रोल गरेर सेवा सुविधा चाहिँ गरिबलाई पनि प्रदान गर्ने व्यवस्था नै लोकतान्त्रिक समाजवाद हो। हामीले बुझ्नुपर्ने यो हो। चाइनामा हेर्नुहोस्, विभिन्न बिलियनरहरू मिलियनरहरू किन हराउँछ? किन भन्दाखेरि उसले धनी हुने व्यक्तिहरूलाई पनि कन्ट्रोल गरेर गरिब जनताहरूलाई चाहिँ उसले सेवा सुविधा बाँड्छ। यसलाई नै लोकतान्त्रिक समाजवाद भन्छ। मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो चाहेको हेर्नुहोस्। तर यहाँनिर पुँजीवादका हिमायतीहरू हिजो ठुल्ठुला वर्ग सङ्घर्षको नाममा, वर्गीय मुक्तिको नाममा ठुल्ठुला आन्दोलन गर्नेहरू पनि वास्तवमा उइड्याङको मुलामा परिणत भइसकेको अवस्था छ। हेर्नुहोस्, तपाईँ हामीले बुझ्ने बेला आएको छ। अनि ठुल्ठुलो नारा दिएर भ्रष्टाचारको पर्दाफास गरेर भ्रष्टाचारीलाई कालकोठीमा थुन्छौँ भन्ने व्यक्तिहरू पनि सत्तामा पुगिसकिसकेपछि हिजो गरेको भ्रष्टाचार अहिले छेपछेप्ती मिडियामा आउँदाखेरि मुख लुकाउनुको लागि मात्र भए पनि भाग्ने बेला परिस्थिति बनेको छ, भाग्ने परिस्थिति बनेको छ। हामीले यो बुझ्ने बेला आएको छ। त मङ्गोल नेसनल अर्गनाइजेसनले यिनै कुराहरूलाई चाहिँ अब यो मुलुक आमूल परिवर्तन गर्नुको लागि हामीले हाम्रो व्यवस्था अनुसार मङ्गोल नेसनल अर्गनाइजेसनले यहाँको समग्र नेपाली जनताको मनोभाव समस्या बुझेको कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले मात्र त्यो सक्छ भन्ने कुरो मैले तपाईँहरू माझमा जग जाहेर गर्न चाहेँ। अहिले हेर्नुहोस्, व्याप्त भ्रष्टाचारको कुरा छ, यहाँ गरिबीको कुरा छ, अनि युवाहरू सबै देश छोडेर विदेशी आतुर छन्। यसै प्रसङ्गमा मलाई एकजना पत्रकारले भन्नुभयो, पत्रकारले सोध्नुभयो, किन नेपाली युवाहरू चाहिँ विदेश जानु मन पराउँछन्, यहाँको शासकले किन रोक्नु सकिरहेको छैन भनेर एकजना पत्रकारले मलाई सोधिरहँदाखेरि मैले के भने भन्दाखेरि, तपाईँ भ्रममा नपर्नुहोस्, यहाँको शासकहरूले यहाँको समग्र युवाहरूलाई यही देशमा रोजगार गर्छु बनाउँछु, रोजगारी दिन्छु भनेर शासन सत्ताको नियम नीति बनाउँदैन। हेर्नुहोस् त, उसले कस्तो खालको नीति बनाउँछ भन्दाखेरि यहाँको युवाहरू चाँडोभन्दा चाँडो विदेश जाओस् भन्ने खालको नीति बनाउँछ। त्यसै कारणले गर्दाखेरि खाडी मुलुकमा गएर श्रम सम्झौताहरू गर्छ। उसले यहाँनिर उद्योग कल हातमा छ हेर्नुहोस्। अनि मन्त्रले चाहिँ संसार चलाउँछु, मन्त्रले देश चलाउँछु भनेर तपाईँ हामीलाई मिथ्या गफहरू दिन्छ हेर्नुहोस्। अनि उसले कहाँ इन्भेन्सन, उसले कहाँनिर लगानी गर्छ, अहिलेको सरकारले कहाँ लगानी गर्छ भन्दाखेरि प्रविधिमा लगानी गर्दैन हेर्नुहोस्। यहाँ प्राविधिकहरू उत्पादन गर्ने कुरामा लगानी गर्दैन, डक्टर, इन्जिनियर, पाइलट बनाउने कुरामा लगानी गर्दैन, धामी झाँक्री पुरे पाखण्डीहरू उत्पादन गर्नेमा चाहिँ लगानी गर्छ। तपाईँले देख्नुभयो होला नि, शिवरात्रिमा चाहिँ त्यो नाङ्गे बाबाहरूले पैसा बाँड्छ हेर्नुहोस्। राज्यको ढुकुटी चाहिँ त्यस्तो नाङ्गे बाबाहरूमा लगानी गर्छ, त्यो राज्यबाट संरक्षित छ। त्यस कारणले गर्दा त्यसको विरोध हाम्रो यहाँनिर जनताहरू पढ्नु नपाएर अशिक्षाको भुमरीमा रुमरिरहेको अवस्थामा त्यसरी चाहिँ जनताको के अरे सरकारले राज्यको ढुकुटीहरू चाहिँ दोहन गरिरहेको छ। अहिले हेर्नुहोस्, विगत 30-35 वर्षको इतिहासलाई कोट्याएर हेर्नुहोस्, कतिवटा विश्वविद्यालय खोले, कतिवटा प्राविधिक विद्यालय खोले, त्यसको बदलामा कतिवटा मन्दिर, कतिवटा चाहिँ तपाईँको त्यो संस्कृत विद्यालयहरू बनाए, त्यो डाटाहरू पल्टाएर हेर्नुहोस्, त्यहाँबाट छर्लगिन्छ यहाँको सरकारको नीति के हो भन्ने कुरो। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले जबसम्म आफ्नो सोच परिवर्तन गर्न सक्दैनौँ तबसम्म यो आमूल परिवर्तन हुँदैन। मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो कुरो बुझेको कारणले गर्दाखेरि तपाईँहरूमा अब हामीले अनुरोध गरिरहेका छौँ, हामी आशावादी पनि छौँ, किनकि हामीलाई हाम्रो जनताले निराश बनाउँदैन। जुन हिसाबले हामी लागि परेको छौँ, अहिले आएर हेर्नुहोस्, नेपालको 12वटा राजनीतिक दल जो सरकारमा छ, सबै सरकारमा छ हेर्नुहोस्, 12वटा राजनीतिक दल, 13औं राजनीतिक दलमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन, यानि कि प्रमुख विपक्षी दल भनेको, प्रमुख प्रतिपक्षी दल भनेको मङ्गोल नेसनल अर्गनाइजेसन। तपाईँहरूले बुझ्ने बेला आएको छ। अहिले अरू त सबै नाम, झन्डा, चुनाव चिन्ह अलग होला, तर उसले गर्ने सबै व्यवहार, उसले लिने नीति सबै तिनै हिन्दू आर्य बाहुन छेत्रीबाट निर्देशित भएकाले गर्दाखेरि तपाईँ हामीले बुझ्नु बेला आएको छ। चाहे त्यो हाम्रै मान्छेले नेतृत्व गरे किन नहोस्, पहिचानवादीहरू सबै यो तपाईँ हाम्रो दिलो दिमागले खोलिएको, तपाईँ हाम्रो आइडियाको, तपाईँ हाम्रो दिमागको उपज नभएर तिनै हिन्दू आर्य शासकहरूले खोलिदिएको राजनीति दल सिवाय मङ्गोल नेसनल अर्गनाइजेसन। यो मङ्गोल नेसनल अर्गनाइजेसन मात्र यहाँको समग्र नेपाली जनताको आमूल परिवर्तनको लागि, विकासको लागि भन्ने कुरो तपाईँहरू मैले उद्घोष गर्न चाहन्छु। अहिले हेर्नुहोस्, तपाईँ हाम्रो घर दैलोमा विकासै नारा दिएर छ भनेर संसद भवनलाई त्यो ड्रोन के अरे युद्धमा युद्ध नेता चाहिँ देखाउनु पर्यो। भन्नुको तात्पर्य के भन्दाखेरि हामीलाई अहिले तपाईँ हामीलाई चाहिँ एउटा खोक्रे विकासै नारा दिएर तपाईँ हामीलाई मत माग्नुहुन्छ, तपाईँ हाम्रो घर दैलोमा हामी पनि लट्ठ हुन्छौँ। अरे बाटो बन्यो भने, पुल बन्यो भने, पानी आयो, सेवा सुविधा आयो भने ठिक हुन्छ भनेर हामीले भोट दिन्छौँ। तर महत्त्वपूर्ण कुरा के भन्दाखेरि त्यो साथसाथै त्यहाँको जनताहरू कति अधिकार सम्पन्न छ भन्ने कुरो पनि महत्त्वपूर्ण कुरा हो। किनकि हामीले अधिकारको लागि लडेको छौँ। पहिला अधिकार, त्यसपछि विकास हाम्रो नारा हो। विकास गर्नुको लागि यो मुलुकलाई धेरै ठुलो त्यस्तो खालको भनौँ न सङ्कल्प लिइराख्नु पर्दैन। हामी मङ्गोल नेसनल अर्गनाइजेसन यदि शासन सत्तामा आयौँ भने 5 देखि 10 वर्षमा हामी यो मुलुक बनाउँछौँ। हामीमा त्यो खालको सङ्कल्प छ, किनकि हामीले बनाउनु पर्छ। किनकि हामी यो माटोको मालिक, हामीले यो माटोलाई जवाब दिनुपर्ने हुन्छ, आउने भावी सन्ततिलाई जवाब दिनु पर्ने हुन्छ। हामी भागेर कहाँ जाने? यहाँका मूलवासी मङ्गोलहरू भागेर कहाँ जाने? जबकि अहिलेको शासकहरूले त उसको त जाने ठाउँ छ, किनकि हिजो ऊ आएकै विदेशबाट हो। त्यस कारणले गर्दाखेरि यो माटोको उसलाई माया छैन। तपाईँ हामीले यो कुरो चाहिँ स्पष्ट रूपमा बुझ्ने बेला आएको छ। त्यस कारणले गर्दाखेरि हामीले अब एउटा दृढ सङ्कल्पको साथ मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर मङ्गोल नेसनल अर्गनाइजेसन लिएको नीतिलाई अपनाएर तपाईँ हामी अब अगाडि बढ्ने बेला आएको छ। किनकि त्यो समय आएको छ, 36औं वसन्त पार गर्दै गर्दाखेरि त्यो समय आएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूमा आज मैले यही कुराहरू व्यक्त गर्दै र यो अङ्ग्रेजी वर्ष 2025 को यो सुवर्ण अवसरमा तपाईँहरू जसरी आइदिनु भयो, यो आगामी नयाँ वर्षले र मङ्गोल नेसनल अर्गनाइजेसनको यो 36औं वसन्त पारको यो शुभ अवसरमा तपाईँहरूमा आज मैले तपाईँ हाम्रो जनजीवन एउटा भोलि अधिकार सम्पन्न रहोस्, अस्तित्व सहितको जिन्दगी जिउने एउटा वातावरण बनियोस्, यही तपाईँहरूमा आज मैले आफ्नो शुभकामना व्यक्त गर्दै मेरो भनाइ।
म यही बिट मार्ने अनुमति चाहे, स्वीकारौँला। बिदा हुँदाको जय